ल हेलो हाई दर्शक नमस्ते। आजको कार्यक्रम पछिको यो बसाइमा चाहिँ मेरो आदरणीय दाई
सूर्य वालिङ।
सूर्य वालिङज्यू चाहिँ मेरो फ्रेममा हुनुहुन्छ। सो उहाँसँग मिठो कुराकानी। नमस्कार।
नमस्ते, नमस्कार, सेवा सेवारो।
सेवारो सेवा सेवा। के छ त?
एकदम बिन्दासले आइपुग्यो धनकुटाबाट चाहिँ झापा भाइ।
एकदम बवाल छ होइन?
एकदम।
सो आजको कार्यक्रम समाप्त भइसकेको छ। त्यसपछि चाहिँ दाजुभाइको टक्क यहाँ एकछिन भेटघाट अनि मिठो कुराकानी। अनि जीवनमा के कस्तो चलिरहेको छ त?
राम्रो छ भाइ, सहज सरल अनि सरस ढङ्गले चलिरहेकै छ भन्नु पऱ्यो।
हजुर, ओके। सो स्पेसली अब तपाईँहरूलाई थाहा छैन भने चाहिँ उहाँको एड्रेस होइन, उहाँको बसोबासदेखि लिएर हरेक कुरा हामी केही छिन कुरा गर्छौँ। तपाईँको बसोबास कहाँ छ अहिलेको स्थायी बसोबास?
मेरो त धनकुटा हो भाइ, धनकुटाको शहीद भूमि छेन्ताङ
धनकुटा। हजुर हजुर,
त्यो हो। अब त्यहीँबाट आइयो।
ओके।
विशेष गरेर बहुभाषी सांस्कृतिक महोत्सव यस कार्यक्रममा
2083मा हामी उपस्थित भएका छौँ। यो सहयात्रा हाम्रो 3 वर्ष भएको छ दाजु र मेरो। एकदम मिठो पानी जस्तै कञ्चन सहयात्रा भएको छ दाजुसँग। अनि अब यहाँ चाहिँ गर्मी छ दाजु होइन, अनि अब हामीले दिनु सक्ने भनेको गर्मी हो अनि पसिना
भव्य गर्मी, अलिकति जाडो चिसो ल्याइदिएको छु। अब त ल्याउँदा ल्याउँदै यहाँ त गर्मीले जितिहाल्नु भएको थियो, ल्याउँदै थियो, ल्याउँदै बाटो बाटोमै बाँडिसक्यो त।
बाँडिसकियो होइन। र एकदम धनकुटाको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी झापालीको तर्फबाट न्यानो माया होइन अभिवादन छ। गर्मी ठाउँदेखि धेरै सम्झना छ, किनभने चिसो ठाउँमा अनि उहाँको त हावापानी पनि कति मिठो होइन, कति मजा, डाँडा काँडा हरिया परिया होइन। अब यहाँ त लड्यो भने पनि त्यहीँ परतिर खाल्टोमा
होइन, अब गर्मी छ र न त्यहाँ जाडो छ, जाडोको महत्त्व आफ्नो ठाउँमा छ, गर्मीको महत्त्व आफ्नै ठाउँमा छ।
आफ्नो ठाउँ छ।
सिजन गर्मीको छ, जो सिजन जुन बेला प्राप्त हुन्छ त्यही राम्रो हुन्छ।
हजुर, त्यही राम्रो हुन्छ,
जाडो सिजनमा जाडै मजा आनन्द हुन्छ, गर्मीको सिजनमा पनि गर्मी नै आनन्द हुन्छ नि त। त्यसो भएको भएर अब हाम्रो ऋतुजन्य यो कुराहरूलाई आत्मसात गर्नुपर्छ होइन, चाहिँ नि सहज ढङ्गले समेटेर अँगालेर जान सक्नु नै हाम्रो होइन एउटा चाहिँ जीवनको महानता हो।
गर्नुपर्छ, ठुलो महानता हो यो नै होइन। ओके, सो अब दाजुभाइ लङ टाइम पछि यसरी भेट भएको छौँ होइन।
एकदम एकदम यस्तै यस्तै कार्यक्रममा, यसैको कार्यक्रममा हामी गत साल त्योभन्दा अघिल्लो साल पनि भेट हो, एक साल
एक साल चाहिँ हामीले बिहानै बनाएको थियौँ सायद होइन, गीत गाएर गीत गाएर।
हो हो ए गाएर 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 होइन।
अनि साथीभाइहरू आज पनि जुट्ने कुरा गर्नुभएको छ, अब कतिखेर जुट्नुहुन्छ हेरौँ होइन। अनि त्यो चौतारी साँझ भरे।
अब आज विशेष गरेर चौतारी साँझ बनाउनुपर्छ पऱ्यो। पहिलाको चौतारी कार्यक्रम चौतारी भन्ने हाम्रो पाण्डु सुनवाले चलाउनुहुन्थ्यो नि, सङ्घीय केन्द्रीय प्रसारण रेडियो नेपाल केन्द्रीय प्रसारण केन्द्रबाट सिंहदरबारबाट त्यस्तै चौतारी बनाउनुपर्छ।
हजुर हजुर हजुर। अब चौतारी कार्यक्रम एकछिनपछि हुन्छ है त। ल सबैजनालाई धेरै माया।
स्याहारो भाइ स्याहारो, सानो भाइ स्याहारो।
के छ सुनाउनुहोस्। दाजु चाहिँ हाम्रो अग्रज दाजु हुनुहुन्छ। दाजु तपाईँको नाम अनि तपाईँको एड्रेस?
म चाहिँ दिगबहादुर लिम्बू, मेरो थर चाहिँ स्रेङ चोङमाङ, अनि मेरो घर चाहिँ यहीँ भद्रपुर किराँत कोलोनी वार्ड नम्बर 8 मा छु।
हजुर हजुर, ओके
अनि म चाहिँ यो बहुभाषिक साहित्य सङ्गीत कलाको चाहिँ कोषाध्यक्ष।
ओके। सो धेरै धेरै धन्यवाद तपाईँको परिचय अनि तपाईँको थोरै भनी राखिदिनु भएकोमा
परिचय
धन्यवाद।
त के भन्नु, अब म त अब भुपू नै ठहरेँ होइन। पहिला म इन्डियन आर्मीमा थिएँ।
हजुर,
इन्डियन आर्मीमा तपाईँको 17.5 वर्ष जागिर गरेर पेन्सन पकाएर आएँ। अनि त्यसपछि 2001देखि लिएर 2018सम्म चाहिँ क्रुज लाइन्समा अमेरिकामा जागिर गरेँ 18 वर्ष।
ए हजुर हजुर
अनि त्यसपछिको अब रिटायर लाइफ चाहिँ यहीँ यसो मेरो गुरुबालाई साथीभाइलाई यसो समाजसेवामा लागौँ भनेर चाहिँ हाम्रो बहुभाषिक एउटा सङ्गीत कला केन्द्र चाहिँ यसमा चाहिँ म आबद्ध छु।
हजुर, ओके,
अनि त्यही हो, अब रिटायर लाइफमा यसो हरेक किसिमको होइन बहुजातीय संस्कृतिलाई चाहिँ केही उत्थान गरौँ भनेर त्यसप्रति लागि परेको छु भनौँ।
हजुर हजुर, सम्बन्धन गर्ने। हुन्छ दाजु, मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सानो भाइ।
धन्यवाद। नमस्कार।
म हरिप्रसाद गौतम,
हजुर
मेरो घर भद्रपुर 10 कलबलगुडी। ऐतिहासिक ठाउँमा पो छु त म त।
हजुर, ऐतिहासिक ठाउँमा छौँ आज होइन।
पुरानो ऐतिहासिक ठाउँ हो।
अनि हाम्रो यो भेटघाट कति वर्ष भइसक्यो?
लगभग हाम्रो तिन पार हुँदै होला हौ।
3 पार भयो होइन, 3 वर्ष पार भइसक्यो।
हजुर हजुर हजुर,
सम्बन्ध एकदम पानी जस्तो छ हाम्रो, एकदम स्वच्छ सुन्दर होइन।
हो हो हो। अब हामी यो सङ्गीत क्षेत्रमा चाहिँ 30 देखि 35 वर्ष चाहिँ बिताइँदैछ।
हजुर।
यो टोलीसँग जे होस् हाम्रो गुरु हरि सरसँग
हजुर।
धेरै चाहिँ नि हिँडियो झापा जिल्लाभरि पनि, काठमाडौँतिर पनि पुगियो, धनकुटातिर पनि पुगियो है, कथा लिएर सांस्कृतिक प्रोग्राम लिएर।
हजुर। हजुर।
र अहिले चाहिँ हामीले अब उमेर, हामीहरू उमेर बुढो हुँदै गएपछि अब एउटा छाप छोड्नुपर्छ होला हौ हरि सर, के गरौँ हौ भनेर हामीले चाहिँ एउटा सल्लाह गऱ्यौँ।
हजुर। अँ, ठिक छ। हजुर।
अब के चाहिँ गरौँ त चन्द्रगढीमा अब धेरै सङ्घ संस्थाहरू पनि खोलियो, सक्सेस भएन।
हजुर।
अब यो एउटा चाहिँ ऐतिहासिक चाहिँ यसो यो बहुभाषिक पनि धेरै भाषाभाषीको कथादेखि लिएर गीतदेखि लिएर धेरै भाषाभाषीहरूलाई समेटेर एउटा उ गरौँ भनेर कार्यक्रम बनाऊँ भनेर सुरु गऱ्यौँ हामीले।
हजुर। ओके।
अनि संस्था पनि दर्ता गरियो र अहिले चाहिँ नि हामी यो तेस्रो कार्यक्रममा अब आज भोलि र पर्सिको कार्यक्रम यो आनी होटल भद्रपुर 8मा हामी छौँ। यसमा चाहिँ नि सांस्कृतिक संस्थान सांस्कृतिक उसबाट पनि अब महानुभावहरू आउनु भएको छ, प्राज्ञिक व्यक्तित्वहरू आउनु भएको छ।
हजुर।
हरि सर अब आफै प्राज्ञिक हुनुहुन्छ, उहाँले धेरै चाहिँ प्राज्ञिकहरूबाट चाहिँ नयाँ नयाँ कुराहरू लिएर गीत कथाहरू लिएर आउनु भएको छ र हामीलाई चाहिँ प्रशिक्षण पनि गराउँदै हुनुहुन्छ उहाँले।
धन्यवाद मिठो कुराकानीको लागि हजुरलाई।
हजुर हजुर।
नमस्कार, हजुरको नाम?
नमस्कार, यजमान राई,
तेजमान राई। कहाँदेखि हुनुहुन्छ?
खोटाङ। खोटाङ।
खोटाङबाट हुनुहुन्छ।
हजुर।
ओके, तेजमान राई चाहिँ आज हाम्रो फ्रेममा खोटाङदेखि हुनुहुन्छ। अनि यात्रा कस्तो रह्यो त?
यात्रा कठिन, तर अब रमाइलोले गर्दाखेरि अब त्यो सहज सहज अनुभूति भएको छ अब यो।
हजुर। ए, हजुरलाई स्वागत छ हाम्रो ठाउँमा र भोलिको कार्यक्रमको लागि हामी रेडी हुँदैछौँ है।
हजुर
धेरै धेरै धन्यवाद मिठो कुराको लागि।
हजुर, धन्यवाद सर। हजुर, धन्यवाद। हजुर, धन्यवाद।
नमस्कार, हजुरको नाम?
नमस्कार, हरिप्रसाद पौडेल।
तपाईँको बसाइ अहिले कहाँ?
म मेरो घरै त्यहाँनिर के भने चन्द्रगढी, भद्रपुर वार्ड नम्बर 10।
हजुर। ए, आज हामी के को लागि उपस्थित भएका छौँ सर?
यो एउटा बहुभाषिक कार्यक्रम।
हजुर।
यो बहुभाषिक कार्यक्रम त पहिले पनि गरिन्थ्यो, तर यो विशेष त के भनेदेखि प्रदेश स्तरीय सकभर यथाशक्य 14 जिल्लाका विभिन्न आफ्ना आफ्ना भाषाभाषीका गीतहरू र केही नृत्यहरू झापा जिल्लाका र कविता वाचन, त्यो पनि बहुभाषिकमा विभिन्न जात जाति भाषाभाषीका चाहिँ नि कविताहरू चाहिँ नि वाचन गरेर एक प्रकारको चाहिँ के भनेदेखि सबै भाषाभाषी मिसिएको एउटा कार्यक्रमको योजना गरेर अगाडि बढिँदैछ।
हजुर। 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 बहुभाषिक। ए, हुन्छ सर, यति मिठो यो प्रस्तुतिहरू र के हुँदैछ भन्ने कुराहरू प्रस्ट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र लिम्बूको अहिले दुईटा जिल्लाबाट लिम्बूको सहभागिता, दुई तिनवटा जिल्लाबाट चाहिँ सहभागिता हुँदैछ।
हजुर। हजुर।
र योभन्दा अगाडि पनि झापा जिल्लामा पनि धेरै धेरै चाहिँ के भनेदेखि नृत्यमा पनि होस् अथवा चाहिँ विभिन्न गीतहरूमा सहभागिता भइआएको छ यो संस्थामा।
हजुर।
साह्रै राम्रो चाहिँ के प्रस्तुतिहरू छन् लिम्बूका।
हुन्छ, हस्, धन्यवाद हजुरलाई यति मिठो कुरा राखिदिनु भएको।
ल, मेरो पनि धन्यवाद।
नमस्कार नमस्कार।
नमस्कार, हजुरको नाम?
मेरो ध्रुव आचार्य, ध्रुव शर्मा।
ए, तपाईँको घर?
मेरो खास घर च्याङ्गा पानीघाटा, दार्जिलिङ जिल्ला, भारत।
ए, ओके। सो आज के को लागि उपस्थित भएका छौँ हामी?
म यहाँ किबोर्ड वादन गर्दछु।
हजुर। अनि यात्रा कस्तो रह्यो त?
यात्रा हाम्रो यात्रा राम्रै ठिकै छ, मजा आयो, आनन्दको।
ए, ठिकै रह्यो है। ल, हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो कुरा राखिदिनु भएकोमा।
हुन्छ, धन्यवाद।
नमस्कार, हजुरको नाम?
नमस्कार नमस्कार। मेरो नाम जितेन्द्र श्रेष्ठ, म बहुभाषिक साहित्य सङ्गीत कला केन्द्रको उपाध्यक्ष।
ए, ओके। सो आज हामी के को लागि यहाँ भेट भएका छौँ?
हाम्रो यो बहुभाषिक सांस्कृतिक महोत्सव 2083 को 11, 12, 13 गते 3 दिने कार्यक्रम हो।
हजुर।
आज हाम्रो चाहिँ समग्रमा चाहिँ 11 गते चाहिँ विविध यसो उद्घाटन कार्यक्रम भयो र अन्तर्क्रिया कार्यक्रमहरू भयो र भोलि चाहिँ हाम्रो यो बृहत 14वटा मध्ये 12वटा जिल्लाको चाहिँ हाम्रो यहाँ कार्यक्रम छ।
हजुर।
विभिन्न भाषाभाषीहरू होइन समेटेर हामीले यो कार्यक्रम गरिरहेको छौँ। त्यसैको सिलसिलामा चाहिँ आज यो पहिलो चरणको कार्यक्रम सकेर हामी यहाँनिर केही यसो स्टेज सो स्टेज बनाउने, साउन्ड सिस्टम मिलाउने र कुर्सीहरू मिलाएर अहिले हामी चाहिँ साउन्ड सिस्टमको चाहिँ प्रतीक्षामा बसिरहेको छौँ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो कुराकानी राखिदिनु भयो।
हस् हस्, thank you very much, thank you, thank you हजुरलाई।
नमस्कार,
हो, नमस्कार नमस्कार।
हजुरको नाम?
म कुमार अनुरागी, बहुभाषिक साहित्य सङ्गीत कला केन्द्रको चाहिँ महासचिव।
ए, तपाईँको घर? ए, ओहो, महासचिवजी हुनुहुँदो रहेछ।
हजुर,
तपाईँको घर चाहिँ
मेरो यहीँ हो, भद्रपुर।
भद्रपुर है। सो आज हामी के को लागि उपस्थित भएका छौँ?
हाम्रो चाहिँ कोशी प्रदेश स्तरीय बहुभाषिक सांस्कृतिक महोत्सव हुँदैछ आज, भोलि र पर्सि 3 दिनै।
हजुर हजुर
त्यसकै सन्दर्भमा चाहिँ हामी प्रत्येक 14 जिल्लाका साहित्य र सङ्गीत क्षेत्रका विभिन्न मातृभाषी, विभिन्न भाषाभाषीका व्यक्तिहरू, जात जातिहरू चाहिँ भेला भएका छौँ।
हजुर हजुर
यसै सन्दर्भमा चाहिँ सम्पूर्ण जात जातिहरूको एउटा भेटघाट होइन, एउटा सामिप्यता बढोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ।
हजुर ल
यसले जहाँसम्म लाग्छ यो एउटा चिनजानको पाटो पनि रहनेछ र विभिन्न भाषा संस्कृतिको एउटा जगेर्ना यसले चाहिँ पुस्तान्तरण र हस्तान्तरणमा पनि जोड दिन्छ भन्ने आशा गरेका छौँ।
हजुर हजुर हजुर। ओके, धेरै धेरै धन्यवाद तपाईँको मिठो कुरा राखिदिनु भएको।
धन्यवाद।
नमस्कार,
नमस्कार सनाङजी, म गोविन्द रपाल, बहुभाषी साहित्य सङ्गीत प्रतिष्ठानको उपाध्यक्ष।
हजुरको नाम? ओके, ल आज हामी धेरैजना उपस्थित भएका छौँ होइन, साथीभाइ धेरै टाढा टाढादेखि पनि आउनुभएको छ। आज के छ स्पेसली के हो?
विशेष गरी त यो बहुभाषिक साहित्य सङ्गीत सांस्कृतिक महोत्सव 2083 चाहिँ हामीले यो दोस्रोचोटि, पहिला 81मा गरेको थियौँ, फेरि 83मा हामीले यसलाई कन्टिन्यू गरेको छौँ।
हजुर
अहिले चाहिँ हामीले विभिन्न कोशी प्रदेशभरिका विभिन्न जात जाति भाषा धर्मबाट चाहिँ एउटा आइडल हिसाबले महोत्सव गरौँ भनेर सबै जो कला संस्कृतिलाई मन पराउने, आफ्नो भाषा जसको भाषा संस्कृतिलाई माया गरेर हामीले चाहिँ यो कार्यक्रमलाई माया गर्ने विशेष शुभचिन्तकहरूलाई चाहिँ यो कार्यक्रम आयोजना गरेको हो।
हजुर हजुर
हाम्रो प्राज्ञ यसको हरि पौडेल सर हुनुहुन्छ भने हामी झापामा यो संस्थामा आबद्ध सबैजना यसमा लागि परेको छौँ।
हजुर
साथसाथै हामीलाई माया गरेर टाढा टाढाबाट आइदिनु भएको छ सरहरू।
हजुर
त्यसै विशेष गरी हाम्रो सानाङ लिम्बू सरलाई नै हाम्रो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
विशेष गरी हामी सम्झेर हामीलाई चाहिँ आइरहनुहुन्छ हाम्रो निमन्त्रणामा।
हजुर
अब कतिजना जस्तै व्यस्त भयो भने हाम्रो कार्यक्रममा सम्झेर आइरहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँप्रति हामी आभारी छौँ, हाम्रो संस्थै आभारी छौँ।
धन्यवाद, धन्यवाद हजुरले यति मिठो कुराकानी र यो कार्यक्रमको विस्तृत जानकारीहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, धन्यवाद।